फोटो मात्र।
ऐ 1,24,000 कम बेश पैगम्बर का अपने नजर कबूल अता फरमा। ऐ अल्लाह ताला माह पीर पैगम्बर वली औलिया खातून जन्नत अली शेर खुदा इमाम हसन और हुसैन सलाम सलाम अपने नजर कबूल अता फरमा। ऐ अल्लाह दुआ वशा करते के जो ऐ अल्लाह वली औलिया सौदा करबला के अपने नजर कबूल अता फरमा। ऐ अल्लाह ये और मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम जश्न मिलादुन नबी एक रैली कर तू हिफाजत अता फरमा। ऐ अल्लाह हर बला आने वाले से आने से पहले तू अता फरमा। सब मुसलमान और छोटे बड़े और मर्द हिफाजत अता फरमा। ऐ अल्लाह तेरा दीन और तेरे और अल्लाह का दीन ऐ अल्लाह हम सबको ऐ अल्लाह खुशहाली अता फरमा। ऐ अल्लाह हमारे।
के बिहा भाइ?
त्यसरी हाल्दा है।
कुरान हाम्रो, कुरान हाम्रो, नबी हाम्रो, नबी हाम्रो, 4 रबीउल अव्वल शरीफ, 4 रबीउल अव्वल शरीफ। ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह। सल्लु अलल हबीब सल्लल्लाहु अलैहि।
अलि टाढो है पख ल बराबर। ल अलि।
धर्मका पैगम्बर हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु तआला अलैहि वसल्लमको 1493 औं शुभ जन्मोत्सवको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण धर्म शान्ति एवं समृद्धिका साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वालिङ तथा भेटकोट नगरपालिका मुस्लिम समाज।
अलिअलि।
पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण धर्म धर्मावलम्बीहरूमा सुख, शान्ति एवं समृद्धिका साथै।
हेर्नु।
बरकत वाला बगैँचामा फुल फुल या रसूल या रसूल, बगैँचामा फुल फुल या रसूल या रसूल।
नहीं।
रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। माह रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। साल रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। साल रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। हुजूर को आगमन मरहबा, नूर का आगमन मरहबा, नूर का आगमन मरहबा, हुजूर का आगमन मरहबा, पैगंबर को आगमन मरहबा, पैगंबर को आगमन मरहबा, रसूल को आगमन मरहबा, रसूल का आगमन मरहबा, यासीन को आगमन मरहबा, यासीन को आगमन।
हेलो।
والسلام عليك يا نبي الله، الصلاة والسلام عليك يا نور الله، الصلاة والسلام عليك يا نور الله، وعلى آلك وأصحابك يا حبيب الله، وعلى آلك وأصحابك يا حبيب الله، صلى الله تعالى عليه وسلم، صلى الله تعالى عليه وسلم. نعرہ تکبیر،
अल्लाहु अकबर,
نعرہ تکبیر، अल्लाहु अकबर, नारे रिसालत, या हबीब अल्लाह, अस्सलातु वस्सलामु अलैका या हबीब अल्लाह, अस्सलातु वस्सलामु अलैका या नबी अल्लाह, अस्सलातु वस्सलामु अलैका या नबी अल्लाह। इस्लाम धर्म जिंदाबाद जिंदाबाद, इस्लाम धर्म जिंदाबाद जिंदाबाद, कुरान हाम्रो जिंदाबाद जिंदाबाद, कुरान हाम्रो जिंदाबाद जिंदाबाद। नबी ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह। सल्लु अलल हबीब सल्लल्लाहु अला मुहम्मद सल्लल्लाहु तआला अलैहि वसल्लम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। नूर का आगमन मरहबा, नूर का आगमन मरहबा, नूर का आगमन मरहबा, नूर का आगमन मरहबा, पैगंबर को आगमन मरहबा, पैगंबर को आगमन मरहबा, रसूल का आगमन मरहबा, रसूल का आगमन मरहबा, यासीन का आगमन मरहबा, यासीन का आगमन मरहबा। बगैँचामा फुल फुल या रसूल या रसूल, बगैँचामा फुल फुल या रसूल या रसूल।
पैगम्बर हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु तआला अलैहि वसल्लमको 1499 औं शुभ जन्मोत्सवको
नारे तकबीर, नारे तकबीर, नारे रिसालत, नारे रिसालत, नारे रिसालत। रबीउल अव्वल शरीफ, मुबारक हो, मुबारक हो। 12 रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। हुजूरको आगमन मरहबा, हुजूरको आगमन मरहबा, हुजूरको आगमन मरहबा, हुजूरको आगमन मरहबा, पैगम्बरको आगमन मरहबा, पैगम्बरको आगमन मरहबा, रसूलको आगमन मरहबा, रसूलको आगमन मरहबा, यासीन को आगमन मरहबा, दिलदारको आगमन मरहबा, दिलदारको आगमन मरहबा, रहमत वाला, रहमत वाला, बरकत वाला, बरकत वाला, बगैँचामा हाम्रो जिन्दाबाद, जिन्दाबाद, हाम्रो जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 12 रबीउल अव्वल शरीफ।
या हबीबी या मुहम्मद या नबी सलाम अलैका, या रसूल सलाम अलैका, या हबीब सलाम अलैका, सलावातुल्लाह अलैका।
वालिङ तथा भोटको तथा गाविस मुस्लिम समाज। रिसालत, जश्ने ईद मिलादुन्नबी।
الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا نبي الله.
शुभकामना, सही शुभकामना व्यक्त गर्दछौँ।
لا إله إلا الله، لا إله إلا الله. صلوا على الحبيب صلى الله تعالى عليه وسلم. الحمد لله رب
सल्लल्लाहु ताआला अलैहि वसल्लम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
अस्सलामु अलैकुम।
जश्न ईद मिलादुन्नबी, जश्न ईद मिलादुन्नबी, माह रबीउल अव्वल शरीफ, माह रबीउल अव्वल शरीफ, माह रबीउल अव्वल शरीफ।
बिस्तारै हेर्नु मात्रै बिस्तारै हेर्नु है, च्याङ्दा होइन।
बिस्तारै जानु, ठुलो बाटो।
1493 औं जन्मोत्सव मनाउने क्रममा छौँ। हामीले यस कार्यक्रमलाई हिजो भिरकोट नगरपालिकाको बजार क्षेत्र सरसफाई अभियानमा दिउँसोमा सम्पूर्ण जात जातिका वर्गहरूलाई, धार्मिक गुरुहरूलाई बोलाएर च्यापालको कार्यक्रम गरेर सम्पन्न गर्यौँ। आज यसै क्रमलाई निरन्तरता दिँदै भिरकोट नगरपालिका र वालिङ नगरपालिकाका विभिन्न स्थानहरूमा र्‍याली गर्ने कार्यक्रम छ र भोलि तेस्रो दिन यानि कि हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको पैदाइस भएको या जन्म भएको 12 रबिउल अव्वलको दिनमा प्रत्येक गाउँ ठाउँमा आफ्नो किसिमले पूजाआजा गरी मिलादुन नबीको कार्यक्रम गरेर मनाउने कार्यक्रम छ। त्यसैले पुनः हामी सम्पूर्ण भिरकोट तथा वालिङ नगरवासी मुस्लिम दाजुभाइको तर्फबाट तमाम भिरकोट तथा वालिङ नगरपालिका निवासी सम्पूर्ण वर्गहरूमा शुभकामना तथा उत्तरोत्तर प्रगति, सुख, शान्ति र समृद्धिको कामना गर्छौँ। हस्त, अस्सलाम अलैकुम, नमस्कार।
भोइसमा गर्दैछ है।
إلا الله. صلوا على الحبيب صلى الله تعالى عليه وسلم. الحمد لله رب العالمين. وعلى آلك وأصحابك يا حبيب الله. बगैँचामा फुल फुल, बगैँचामा फुल फुल, इस्लाम धर्म।
मधेस तथा विदेशमा रहनुहुने सम्पूर्ण धर्म धर्मावलम्बीहरूमा सुख, शान्ति एवं समृद्धिका साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वालिङ तथा भोक्से नगरपालिका मुस्लिम समाज।
الصلاة والسلام عليك يا رسول الله. الصلاة والسلام عليك يا حبيب الله. صلى الله تعالى عليه وسلم. आगमन, पैगम्बरको आगमन, पैगम्बरको आगमन, रसुलको आगमन, रसुलको आगमन, यासीनको आगमन, यासीनको आगमन, ताहाको आगमन, ताहाको आगमन, दिलदारको आगमन, दिलदारको आगमन, कुरान वाला, कुरान वाला, जन्नत वाला, जन्नत, शफाअत वाला, रहमत वाला, रहमत वाला, बरकत वाला।
चूँकि बहुत ज़्यादा।
सुख, शान्ति एवं समृद्धिका साथै हार्दिक मङ्गलमय शुभकामना।
पत्रिका वर्ष चाल्यो, अहिले एक वर्ष पुगिसक्यो त पुरा।
इस्लामको अर्थ शान्ति हो, इस्लामको अर्थ शान्ति हो, शान्ति
र भकुण्डे हुँदै हामीले मिर्दी स्थित अब्रे रहमत इस्लामी मस्जिदमा आएर कार्यक्रम समापन गर्ने कार्यक्रम छ। भोलि खास गरी 12 रबिउल अव्वल जुन हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लम जन्मनु भएको दिन हो, यो जन्मनु भएको दिनलाई भिरकोट नगरपालिकाले सम्पूर्ण मदरसामा अध्ययन गर्ने विद्यार्थीहरूको परीक्षा सम्पन्न गरिसकेको अवस्था छ। आदि प्रोग्राम गरेर दिउँसोमा बच्चाको प्रोग्राम र सामूहिक रूपमा भोजन गरी यसलाई मनाउने कार्यक्रम छ। यस्तै गरी हामीले मनाउने कार्यक्रम राखेका छौँ। र्यालीको क्रममा हामी हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको बारेमा, उहाँको जीवनीको बारेमा केही कुरो बताइदिनको लागि वास्तवमा हामी यो जन्मोत्सव किन मनाउँछौँ, हामीलाई जन्मोत्सव मनाउनु पर्ने अवस्था चाहिँ किन हो, यो विषयमा केही जानकारी गराइदिनु हुनको लागि
मेरा प्यारा प्यारा इस्लामी दाजुभाइहरूलाई अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। र यहाँ सम्पूर्ण पाल्नुभएका हिन्दू दाजुभाइहरूलाई नमस्कार टक्राउन चाहन्छु। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आकिबतु लिल मुत्तकीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीमिल अमीन व अला आलिहि तय्यिबीन अत्ताहिरीन व अस्हाबिहिल हादीन अल महदिय्यीन। अम्मा बअद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। इस्लाम धर्मका फाउन्डर, इस्लाम धर्मका धर्मगुरु, इस्लाम धर्मका अन्तिम सन्देष्टा हाम्रा प्यारा आका नामदार मदिनाका ताजदार हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको 1493 जन्मोत्सव मनाउनको लागि हामी सबैले यो बाइक र्याली कार्यक्रम रहेका छौँ कि यसरी नै जब हाम्रा प्यारा आका जनाब अहमद मुस्तफा मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम हिजरत गरेर मक्का शरीफबाट र त्यति बेला सबै त्यहाँ मदिनाका महाजिर र अन्सारहरूले तलउल बदरु अलैना यसरी स्वागत गर्दै नारा लगाउँदै यसरी र्याली गर्दै पुरै मदिना सहरहरूमा र्याली गरिएको थियो, निकालिएको थियो। र त्यही सुन्नतलाई हामीले आज यहाँ ताजा गर्दै आज यहाँ तपाईँहरू सामु मुस्लिम वालिङ मुस्लिम समाज र भिरकोट नगरपालिका मुस्लिम समाजले यो र्याली कार्यक्रमको आयोजना गरेका छौँ।
हाम्रो यो र्यालीको कार्यक्रम सफल पारिदियोस्, आमीन। र आज हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको 1493 जन्मोत्सव मनाइरहेका छौँ। हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम को हुनुहुन्थ्यो त? अरब देश, साउदी अरबको अरब देश मक्का शरीफ भन्ने ठाउँमा जन्मिनु भएको थियो र उहाँका बाबा हजरत अब्दुल्ला र आमा हजरत आमिना रजियल्लाहु ताला अन्हाको सिकमबाट, कोखबाट उहाँले जन्म लिनुभएको थियो। 500 जन्मिनु भन्दा अगाडि उहाँ भनेको यस्तो महान पुरुष हुनुहुन्थ्यो कि साँच्चै नै भन्ने हो भने उहाँ अन्तिम सन्देष्टा भनेर अल्लाह तबारक तालाले यो धरतीमा लिएर आउनुभयो। र भन्नुपर्छ कि हाम्रो पवित्र ग्रन्थ कुरानमा लेखिएको छ, यो अरबी शब्द हो, हुवल अव्वलु वल आखिरु वल जाहिरु वल बातिनु वहुव बिकुल्लि शैइन अलीम भनेर भन्दाखेरि उहाँ सबैभन्दा पहिला अल्लाह तबारक तालाले उहाँको नूरलाई पैदा गर्यो। अर्थ के हुन्छ? उहाँ सबैभन्दा पहिला पैदा उहाँको नूर गर्नुभयो र सबैभन्दा आखिर पठाउनुभयो। यसले उहाँ सबैको लागि रहमत बनेर यो संसारमा आउनुभयो। र पवित्र ग्रन्थ कुरानमा लेखिएको छ, वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन। ऐ महबूब, मैले तपाईँलाई सिर्फ यो अरब देशको लागि रहमत बनाएर पठाएको होइन, बरकतवाला बनाएर पठाएको होइन, बल्कि यो पुरै संसारका मान्छेहरूको लागि हरेक सदर हजर दरख्त पेड पौधा जति पनि छन्, जानवर जति पनि छन्, इन्सान जति पनि छन्, मानिसहरू जति पनि छन्, सबैको लागि रहमत बनाएर मैले पठाएको हुँ। र त्यसैले भनिएको छ, वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन। ऐ महबूब, हमने आपको सारी जहां के लिए रहमत बनाकर भेजा, मैले तपाईलाई यो पुरै संसारको रहमत बनाएर पठाएको छु भनेर अल्लाह तबारक व तआलाले पवित्र ग्रन्थ कुरानमा भन्नुभएको छ। र हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम यस्तो महान व्यक्तित्व हुनुहुन्थ्यो, यस्तो महान पुरुष हुनुहुन्थ्यो कि उहाँले कहिल्यै पनि नाइन्साफी गर्नुभएको खुवाउने कार्यक्रम हुन्थ्यो, दुध खुवाउने काम हुन्थ्यो। र त्यसरी नै हजरत आमिना रजियल्लाहु ताला अन्हाको कोखबाट जन्मिएपछि एक हजरत हलिमा सादियालाई त्यो नसिब प्राप्त भयो, त्यो शहादत प्राप्त भयो कि उहाँले दुध पिलाउने शहादत प्राप्त भयो र उहाँले लिएर जानुभयो। लिएर रजाई आमा हुनुहुन्थ्यो, उहाँले हजुर सल्लल्लाहु ताला अलैहि वसल्लमलाई दुध पिलाउनु भएको थियो र उहाँ आमा हुनुहुन्थ्यो र सिकमबाट जन्माउनु भयो हजरत आमिनाले, तर दुध खुवाएर हुर्काउनु भयो हजरत हलिमा सादियाले। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लमले कहिले पनि नाइन्साफी गर्नु भएन। यो बचपनबाटै हुजूर सल्लल्लाहु ताला कि जब हजरत हलिमा सादियाले आफ्नो ल्याउनु भएको अलैहि वसल्लमलाई दुध खुवाउनु भनेर ल्याउनु भएको उहाँलाई जब दुध पिलाउनका लागि दाहिने छाती दिनुभयो र उहाँले दुध पिउनुभयो र जब अर्को छाती दोहोरो छाती दुध पिलाउनका लागि दिनुभयो, त्यति बेला हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमले अर्को दुधको छाती पिउनु भएन। किन पिउनु भएन भनेर भन्दाखेरि अब अहिले सिर्फ 2 सालको हुनुहुन्छ, यति बेला नै किन पिउनु भएन भने उहाँको रजाई भाइ हजरत हलिमा सादियाको एउटा छोरा हुनुहुन्थ्यो, उहाँले के सन्देश दिनुभयो भने यो अर्को छातीको दुध मेरो कसैले कसैको हक मार्नु हुँदैन, कुनै भाइले कुनै भाइको हक मार्नु हुँदैन भनेर त्यो बचपनको आलममा गरेर देखाइदिनु भयो। यसरी नै तब उहाँ बढ्दै जानुभयो। बढ्दै जानुभएपछि 6 सालको उमेरमा उनकी आमा हजरत आमिना रजियल्लाहु ताला अन्हाको भी वफात भयो, विशाल भयो, पर्दा भयो, यो दुनियाँमा छोडेर जानुभयो। त्यसरी उहाँको परवरिस हजरत अब्दुल मुत्तलिब उहाँका दादाले गर्नुभयो। गर्नुभएपछि उहाँका दादा पनि 8 सालको उमेर जब थियो त्यति बेला उहाँको दादाले अङ्कल हुनुहुन्थ्यो र उहाँको आउनुभयो र उहाँले पालन पोषण गर्नुभयो। यसरी गर्दा गर्दै 12 सालको उमेरमा उहाँले पहिला यो ताजिरको पहिला सफरको शामको सफर गर्नुभयो। शामको सफर गरेपछि उहाँ जब जानुहुन्थ्यो र उहाँको हमसाया पेट सौदाहरू जति पनि आकाको, यो दोनों जहाँको आका, यो दोनों जहाँको सरदार हो, यो दुईटै आलमको सरदार हो हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम चिन्दथ्यो र त्यही भएर उहाँलाई साया दिन्थ्यो। यसरी नै हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लम नौजवानीको उसमा बढ्दै जानुभयो, बढ्दै जानुभयो। अरबको त्यति बेला अरबको खाडी मुल्कमा के काम हुने गर्दथ्यो भने अरबका खाडी मुल्कमा जब कोही बच्ची, जब कोही आइमै, जब कोही सानो बच्ची पैदा हुन्थ्यो, छोरी पैदा हुन्थ्यो, छोरी जन्मिन्थ्यो भने त्यति बेला सिधै जमिनमा लगेर गाडिदिने चलन थियो। मुहम्मद मुस्तफा जो हाम्रो इस्लाम धर्मका अन्तिम सन्देष्टा हुनुहुन्छ, इस्लाम धर्मका धर्मगुरु हुनुहुन्छ, उहाँ आएपछि उहाँले के सन्देश दिनुभयो भने छोरी कुनै पनि बोझ होइन, छोरी कसैको लागि बोझ होइन र यसलाई यस्तो काम गर्नु हुँदैन, यसको लागि मेरो अल्लाहले मना फर्माउनु भएको छ, रोक्नु भएको छ र यो काम गर्नु हुँदैन र गयो। र यसरी नै उहाँ एउटा चलन के थियो भने अरबको देशमा कि जब कोही आइमैको दुला मर्ने गर्दथ्यो, मरेपछि त्यो आइमै जब विधवा हुन्थे, विधवा भएपछि त्यति बेला उहाँका मानिसहरूले त्यो विधवा आइमैहरूलाई हेर्ने दृष्टिकोण अर्कै थियो। जब कोही हेकारको नजरले हेर्ने गर्दथे, तल्लो तहको नजरले हेर्ने दृष्टिकोण थियो र त्यो दृष्टिकोणलाई चिरपार गर्नको लागि हजरत मुहम्मद मुस्तफा जो हाम्रो इस्लाम धर्मका धर्मगुरु हुनुहुन्छ, उहाँले जब 25 वर्ष हुनुहुन्थ्यो त्यति बेला हजरत खदीजतुल कुब्रा जो इस्लामका पहिलो उम्मतुल मुमिनीनको आमा हुनुहुन्छ, जब उहाँ 40 सालको उमेर हुनुहुन्थ्यो, 40 सालको उमेर थियो हजरत खदीजतुल कुब्रा, उहाँ बितिसकेको थियो र उहाँले त्यो त्यहाँको कुरीतिलाई हटाउनका लागि, उहाँबाट निष्ठ नाबुद गर्नको लागि हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमले 25 सालको उमेरमा, नौजवानीको उमेरमा, कुमाराकोपनको बेलामा आफूले हजरत खदीजतुल कुब्रा रजियल्लाहु ताला अन्हा आफूभन्दा 15 वर्ष जेठो आइमैलाई आफ्नो निकाहमा लिएर आउनुभयो। नराम्रो दृष्टिकोणले नहेर भनेर यो सन्देश दिनुभयो कि मैले आज निकाह गरेर लिएर आएँ र विधवा आइमैलाई निकाह, विधवा आइमैहरूलाई पनि हाम्रो इस्लाम धर्मले के प्राप्त दिन्छ, के सन्देश दिन्छ, के जायज गरेको छ। इज्जत गुजारेपछि, उसको इज्जत गुजारेपछि त्यसले अर्को विवाह गर्न सक्दछ भनेर उहाँले सन्देश दिनुभयो। यो सन्देश दिएपछि र त्यो कुरीति पनि हट्यो, नराम्रो दृष्टिकोण हेर्ने पनि हट्यो। यस्तै धेरै कुराहरू छन्। उहाँले हरेक काम यो यसरी नै उहाँले हरेक काम राम्रो काम गरेर जानुभयो। भुकाहरूलाई खाना खिलाऊ भन्ने भन्नुभयो। वाला होस्, कोही पनि कोही पडोसी छ, कोही ऊ छ भनेर कोही ऊ छ, कोही यो कुन जातको हो, यो कुन जातको हो, सेवा नै धर्म हो भनेर उहाँले सन्देश दिएर जानुभयो। कुनै पनि सबै धर्महरूलाई हामीले आत्मा कुनै सबै धर्महरूलाई हामीले यो सम्मान गर्नुपर्छ। अल्लाह ताला आखिरतमा पनि सफल हुनेछौँ। र टाइम धेरै नभएको कारणले म यही दुई कुरा तपाईँहरूमा भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।
हाफिज शाहजहाँ साहबलाई उहाँले हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लम जो इस्लाम धर्मका धार्मिक सन्देष्टा हुनुहुन्छ, उहाँको जन्मदेखि लिएर हामीलाई यो आश्चर्यको विषयवस्तु हो कि हामी 2 वर्षमा सामान्य ताते ताते गर्ने अवस्था हो। त्यो अवस्थामा पनि उहाँले गरेको निसाफ न्याय आजको वास्तवमा न्यायालयमा भयो भने पक्कै पनि अन्यायबाट कोही पानी राम्रो हुन्छ, जसले बच्चाको स्वास्थ्यमा राम्रो असर गर्छ भन्ने मनसायले दाई हलिमाले आफ्नो गाउँमा लगेर पाल्नुभएको र त्यहाँ गइसकेपछि जब उहाँ सामान्य हिँड्न सक्ने हुनुहुन्छ, हिँड्न सक्ने अवस्था भएपछि उहाँको पहिलो कारोबार भनेको बाख्रा चराउने र उहाँले चराएका बाख्रा त्यस्तो अवस्थामा जब उहाँले चराउन लिएर जानुहुन्छ, त्यहाँका जुन घरमा दाई हलिमाका घरका बाख्राहरूबाट एकदम सुकेको थनबाट पनि प्रशस्त दुधहरू आउन थाले र छिमेकीले पनि यस खुसीको गर्दै जहाँ हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमले बाख्रालाई चराउन लानुहुन्थ्यो त्यहाँ बाख्रालाई चराउनुहुन्थ्यो, ताकि त्यहाँको घाँस खाए बापत बाख्राहरू यति हट्टाकट्टा मोटा र दुध दिने दुधालु भएका हुन् कि भन्ने छिमेकीको शङ्का थियो। जुन सुकेका थन भएका बाख्राहरूमा पनि थन फलिलो भयो र त्यहाँ प्रशस्त दुध दिने अवस्था भयो र बाख्राको सङ्ख्या प्रशस्त बढ्दै गयो भन्ने कुरो हाम्रो अगाडि राख्नुभएको छ। त्यस्तै गरी सानो उमेरमै पहिलो पटक उहाँ व्यापारको सिलसिलामा निस्कनु भएको चाहिँ कुरो पनि उहाँले राख्नु भएको छ। र यी कुराहरूलाई साहबलाई एकदम मुरी मुरी धन्यवाद। हामीले कोट सभा गर्ने क्रममा भिरकोट नगरपालिकाको यो पहिलो कोट सभा हो। यसपछि हामी पैदलबाट गई सबै भाइहरू अहिलेको जस्तो तितर बितर नभइकन एकमुष्ट एकत्रित भई
इस्लामको अर्थ शान्ति हो, शान्ति हाम्रो चाहना हो। आज इस्लाम धर्मका प्रवर्तक हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको 1493औं जन्मोत्सवको पावन अवसरमा सम्पूर्ण धर्मावलम्बीहरूमा सुख शान्ति र समृद्धिको कामना सहित शुभकामना व्यक्त गर्दछौँ। भिरकोट नगरपालिका, करूङ बयरघारी एवं वालिङ नगरपालिका
शान्ति र समृद्धिको कामना सहित शुभकामना व्यक्त गर्दछौँ। भिरकोट
नगरपालिका।
सल्लल्लाहु ताला अलैहि वसल्लम। नारे तकबीर, अल्लाहु अकबर। नारे तकबीर, अल्लाहु अकबर। नारे रिसालत, या रसूल अल्लाह।
बिहान 8 बजेदेखि 10:30 बजेसम्म भिरकोट नगरपालिकाको बजार क्षेत्रलाई सरसफाई कार्यक्रम गरी सम्पन्न गर्यौं। दिउँसो 12 बजेदेखि करिब 5 बजेसम्म तमु समाज भवनमा यस नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न धर्मावलम्बी, जात जाति, धार्मिक गुरु तथा विभिन्न राजनीतिक व्यक्तित्वज्यूहरूलाई बोलाएर आपसमा हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्मोत्सवको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम, साथमा जलपान कार्यक्रम गरी सम्पन्न गर्यौं। बमोजिम दोस्रो दिनमा छौँ।
दोस्रो दिनमा हामीले अल्लाह ताला अलैहि वसल्लमको जन्म आजभन्दा 1493 साल अगाडि अरबको मक्का भन्ने सहरमा भएको कुरो हामी यहाँहरू सबैलाई जानकारी भएको विषयवस्तु हो। उहाँ एक सामान्य परिवारमा जन्मनु भएको हो र उहाँले सानो उमेरदेखि नै अन्याय भएको अवस्था छ। सबैलाई गरिब निम्खालाई न्याय दिने प्रण गरी उहाँ देवदूतको रूपमा यानि कि अल्लाह तबारक तालाको अन्तिम सन्देष्टाको रूपमा यस धरतीमा जन्म अलैहि वसल्लम को हुनुहुन्छ। उहाँले धर्मको लागि, न्यायको लागि, अन्याय र अत्याचारमा परेका तमाम जनताहरूको लागि के गर्नुभएको थियो, यस विषयलाई उजागर गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन भिरकोट नगरपालिका वार्ड नम्बर 1 स्थायी बसोबास भई हाल वालिङ नगरपालिकामा बसोबास गर्ने र त्यहाँको मस्जिद आब्रे रहमतका पूर्व इमाम मोहम्मद मकबुल साहबलाई यहाँ आई आफ्ना कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वालेकुम वरहमतुल्लाहि वबरकातुहू। यो आज हाम्रो इस्लाम धर्मका धर्मगुरुको जन्मोत्सवको खुसियालीको उपलक्ष्यमा जुन कार्यक्रम गर्न गइरहेका छौँ, यो कार्यक्रममा केही बात गर्नुभन्दा पहिला हाम्रो धर्मले उल्लेखित गरे मुताबिक एउटा इस्लाम धर्मले दरुद शरीफ भन्छ र अन्य धर्मावलम्बीहरूमा मन्त्र हो, त्यही मन्त्र दरुद शरीफ मैले र सबैले एकपटक पढौँ। अल्लाहुम्मा सल्ली अला सय्यिदिना मौलाना मुहम्मद व अला आलि सय्यिदिना मौलाना मुहम्मद बारिक वसल्लिम सलातु सलामुन अलैका या रसुलुल्लाह सलातु सलामुन अलैका या हबीबल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम भनिसक्नुभयो। हामीले हरेक साल जानी नजानी सानो ठुलो हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु तआला अलैहि वसल्लमको जन्मोत्सवको खुसियालीको मौका पारेर कार्यक्रम गर्ने गरिराखिएको छ। भर्खर हिजो मात्र पनि हामीले यहाँ चियापानको नामबाट अलिकता परिचय मात्रै दिने काम गरिसकिएको छ र आज वालिङ नगरवासी र भिरकोट नगरवासी मुस्लिमहरूको जमघट मिलाएर मोटरसाइकल र्यालीको कार्यक्रम गरिराखेका छौँ। पुरुष चाहे इस्लाम धर्मावलम्बी हो, चाहे क्रिस्चियन धर्मावलम्बी हो, चाहे बौद्धिस्टवादी हो, चाहे हिन्दू धर्मावलम्बी हो, यसमा कुनै पनि दुईटा कुरा छैन। जो कि मानव जातिका सबभन्दा पहिला पुरुष भन्ने व्यक्तिको नाम हजरत आदम अलैहिस्सलाम भनेर इस्लाम धर्मले भनेको छ भनेदेखि अन्य धर्मावलम्बीहरूले आफ्नो आफ्नो ग्रन्थ अनुसारको नामबाट जे नाम राखे पनि पहिला पुरुष हजरत आदम अलैहिस्सलाम भन्ने व्यक्ति नै हुनुहुन्छ। उहाँको जमानाबाट लिएर 1,24,000 कम बेस जो इस्लाम धर्मले पैगम्बर भनेको छ भनेदेखि ईश्वरका दूतहरू आइसक्नु भएको थियो र आफ्नो आफ्नो पालामा आफ्नो आफ्नो जनताहरूलाई उपदेश दिइसक्नु भएको थियो र त्यो उपदेश दिँदाखेरि पनि जनताहरू त हुने कसले कसले भनेको मान्छ र हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु तआला अलैहि वसल्लम जन्मनुभन्दा अगावै हजरत ईसा अलैहिस्सलाम जो अहिले क्रिस्चियन धर्मावलम्बीहरूले ईसा मसीह भन्नुहुन्छ, उहाँको जमाना 571 वर्ष बितिसकेको थियो। त्यसपछि यस धरतीमा अन्याय, अत्याचार, लुट, तेरीमा टोकाई, तेरीमा अभागिनी, तेरीमा बौसिनी, तैँले तेरो दुलालाई खाइस् भन्ने लान्छना लगाएर त्यो महिलालाई हेर्नै हुँदैन भनेर किताबमा अध्ययन गर्दाखेरि के सम्म देखिन्छ भनेदेखि ती महिलाहरूलाई गाउँबाट निकालावास गरिन्थ्यो।
त्यति मात्रै होइन, अमानतलाई खयानत गर्नेवाला भनेर यता इस्लामले भन्यो भनेदेखि अर्कालाई ए बाबु, ए दाई, ए भाइ, त्यो कहिले दिए कहिले त्यो थियो र भनेर दिँदैन थियो, वापस फिर्ता गर्दैन थियो। त्यति मात्रै होइन, हो पक्कै पनि हाम्रो आका दोनों जहाँको दाता हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको जमाना जति बेला आएको थियो, उहाँले सम्हाल्नु भएको थियो, जति बेला उहाँले बादशाही गर्नुभएको थियो, त्यति बेला जहाँ नखानु धान जो कि मानव जातिलाई सह्य हुँदैन छ, एक अर्काले त्यसलाई सम्हाल्न सक्दैन। त्यति बेला अल्लाह पाकको हुकुमबाट एउटा एउटा नबी, एउटा एउटा पैगम्बर जो कि दूत भनेर चिनिनुहुन्छ, उहाँहरू आएर त्यसको निस्त नामुद गरेर छोड्नुहुन्थ्यो। तर अन्यायको विरुद्धमा कुरा उठाउने मान्छे भएनन्। त्यसकारण अल्लाह पाकले यस धरतीमा खतमुल अम्बिया भनेर त्यसको अर्थ के भन्यो भनेदेखि अब उपरान्त कुनै पनि दूत यस धरतीमा जानेवालो छैन भनेर अल्लाह पाकले खुद आफ्नै शक्तिबाट मोहर लगाएर आखिरी नबी भनेर यस धरतीमा अहिले भन्दा 1493 वर्ष पहिला हजरत आमिनाको कोखबाट, बाउको नाम पनि भनिसक्नुभयो, हजरत अब्दुल्ला बाउ हुनुहुन्थ्यो। हजरत आमिना रदियल्लाहु ताला अन्हुको कोखबाट यस धरतीमा जन्म लिनुभयो। इस्लाम कतिसम्म मान्ने कतिसम्म नमान्ने, हामीले 100को 100% हामीले मान्नु भएको थियो अरे आमाको कोखबाट। यसको अर्थ के हुन्छ भनेदेखि हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि उदाहरणको लागि कसैले समातेर लिएर आएको हरिणलाई ए बाबु यो, ए भाइ, ए दाई, यो तैँले पक्रेर लिएर आएको हरिणको पैसा कति हो भन भनेर आफूले खरिदेर त्यहाँबाट छोडिदिनुहुन्थ्यो। त्यो के अरे धर्म ग्रन्थ अनुसार उहाँले गरेको क्रियाकलापहरू ती सबैलाई मसँग पठाइदेऊ, म सबैको बाउ हुँ, मैले पालिदिन्छु भनेर त्यसबाट त्यो रोक लगाइदिनु भयो। पहिला जन्मेका छोरीहरूलाई मार्नबाट जिउँदै दफनाउनु हुन्छन् बुढी आमाहरू, उहाँहरूलाई देख्ने बित्तिकै ए सायद परेन आज यस्तो लङ्गिनी देखियो भन्ने चलन थियो। त्यो हितको लागि इन्साफ दिलाउनको लागि जति बेला आफ्नो उमेर शरीर 25 वर्षको भएको थियो, उहाँ वर्ष पुगिसकेको थियो, उहाँलाई आफूले पहिला बिहा गरेर देखाइदिनु भयो, जसको नाम सैयदना हजरत खदिजतुल कुब्रा भनेर लेखिएर आएको छ। त्यति मात्रै होइन, उहाँले कुनै पनि चिजहरू अहिले आएर के पाप लाग्छ भनेको कुरा अहिले हेर्नुहोस् त, जड्याहरूको घरमा के के भइराखेको छ। त्यति मात्रै होइन, अर्काको सम्पत्ति लुटपाट गर्न हुँदैन भनेर भनेको अहिले हेर्नुहोस् त, बेदिराम बेकसुरमा पैसा लिने बडा बडा मन्त्रीहरूलाई पनि झ्यालखानको कठघरमा बस्नु परेको छ। नियम थियो, मैले हिजो पनि अलिकता भनेको थिएँ, मानव जाति भएपछि भन्ने कुरा तपाईँको ठुला ठुला विद्वानहरूले प्रमाणित गरिसकेका छ कि इस्लाम धर्म भनेको त विज्ञान रहेछ भनेर तपाईँको अध्ययनकारीहरूले भनिसक्नु भएको छ। हामीले भनेको तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न त तपाईँहरूको आफ्नो कुरा हो, यो प्रमाणित हो। आफ्नै शरीरमा हेरेर तपाईँले अनुभव गर्न सक्नुहुन्छ। भनिसक्नु भएको छ भने हामी यसबाट आज जन्मको बेला जन्मको टाइम पारेर त्यो टाइम के हो? हे भगवान, तिम्रो पवित्र दूतलाई दिनमा जन्म देऊ, किनभने रातभन्दा म बुजुर्ग मेरो बुजुर्गी बढी हुन्छ। रातले पनि त्यही भनेको थियो। यी सबै चिजको प्रार्थना अल्लाह पाकले कबुल गरेको हुँदाखेरि न दिन थियो न रात थियो उहाँ जन्मेको बेला। अनि जमिन र आसमानको कुरा गर्नुहुन्छ भनेदेखि अल्लाह पाकले वादा गरे मुताबिक नबीको नामबाट यस धरतीबाट आफू बसेको ठाउँमा आकाशको ठाउँमा जिस्मानी भनेको इस्लाम धर्मले हामी जस्तै यस्तै मरेर होइन, सपनामा होइन, जिस्मानी जिउँदै शरीर कुदरतबाट आफ्नो शक्तिबाट अर्श आजममा लगेर आकाशले मागेको प्रार्थना पनि पुरा गरिदिनु भएको थियो अल्लाह पाकले। जाने मुसलमान चाहे वालिङका मुसलमान सबैलाई फजरभन्दा पहिला हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको पैदा भएको टाइम भेटाउनुको लागि केही समय अगाडि आफ्नो आफ्नो मस्जिदमा जाने आह्वान गर्दै मैले पनि बाचा गर्दै म यो रुखसत हुन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
त्यसको सीमा नाग्छ। तब तब अल्लाह तबारक तालाले आफ्नो एकजना देवदूत पठाउनुहुन्छ। इस्लाम धर्मले भन्छ अब देवदूत यस धरतीमा आउनेवाला छैन कि हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम नै अन्तिम देवदूत हुनुहुन्छ। उहाँको सन्देश, उहाँको निर्देशनलाई स्पष्ट रूपमा मानवले आफ्नो जीवनमा उपयोग गर्यो भने यो संसार सुन्दर हुनेछ, शान्त हुनेछ, न त्यहाँ कोलाहल हुनेछ, न झैझगडा हुनेछ, न कुनै किसिमको वैमनुष्यता उत्पन्न हुनेछ। जानकारी दिनुभयो कि हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्मको महत्त्व के को जीवनले हामीलाई मार्गदर्शन गरेको छ कि आपसमा सुदको कारोबार गर्नु हुँदैन, ब्याज खानु हुँदैन, लिनु हुँदैन, दिनु हुँदैन, ताकि मुस्लिम दाजुभाइहरूमा एक आपसमा पैसाको ऐँचो पैँचो हुन सक्छ, सुदी कारोबार, ब्याजको कारोबार हुँदैन, गर्नु हुँदैन। यदि कसैले यो ब्याजको कारोबार गर्यो भने त्यो कार्य हरामजन्य कार्य हो, ताकि त्यसलाई छुनै नहुने कार्य हो। यो सन्देश दिनुभएको छ हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमले, जसलाई मकबुल साहबले उजागर गर्नुभएको छ। हाम्रो समाज आएका छन्, प्रशस्त बलात्कारका घटनाहरू आएका छन्। बलात्कारको घटनाले देश आक्रान्त छ, प्रत्येक राज्य आक्रान्त छ, प्रदेश आक्रान्त छ, प्रत्येक घर आक्रान्त छ। यसबाट छुटकारा पाउनको लागि हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमले आफ्नो हदिसमा, धार्मिक किताबमा भन्नुभएको छ, कसैलाई निकाह नगरिकन कुनै पनि परस्त्रीले परस्त्रीलाई छुन सम्मत पनि हुँदैन। त्यो मात्र होइन, कुनै परस्त्रीले परपुरुषलाई छुन सम्मत पनि हुँदैन। तर विडम्बना, हामी हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको सन्देश यदि यसलाई लागू गर्यौँ भने यहाँ यस्ता किसिमका चाहिँ बलात्कारका घटनाहरू कहिले पनि आउने अवस्था थिएन। यथार्थ हो मुसलमानको लागि, यो मुसलमानको लागि मात्र होइन, सबैको लागि यो हराम हो, यो खानु हुँदैन। यसले मनुष्यको मनस्थितिलाई बिगार्छ र स्वास्थ्यमा दीर्घकालीन असर गर्छ। यो समाजमा कुनै किसिमका गलत कार्यहरू हुने छैनन्, सबै काम सबैतिर हरियाली बन्नेछ, यो संसार पुरा सत्य कर्मीहरूको जग्गा बन्नेछ, यानि कि यहाँहरूको भनाइअनुसार राम राज्य बन्नेछ। कल्पना गरौँ, सबैले हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको धार्मिक सन्देशलाई अनुसरण गर्ने प्रयास गरौँ, किनकि हामी समाजमा विभिन्न किसिमका जात जातिका व्यक्तित्वहरू बस्छौँ, विभिन्न वर्गका मान्छेहरू बस्छौँ, उहाँहरूको आफ्नै किसिमको संस्कार छ, आफ्नै किसिमको रीतिरिवाज छ, आफ्नै किसिमको वेशभूषा छ। तर समग्रमा सबैको सार्वजनिक रूपमा सबैको साझा सन्देश भनेको समाजमा नराम्रो काम नगरौँ, सत्य मार्ग अपनाऊ। यही क्रममा हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको सन्देशलाई हामीले अहिले प्रशस्त रूपमा नेपालीमा लेखिएका किताबहरू पनि पाइन्छन्। हामी दोस्रो कोणसभा करिब करिब भुइँकोट नगरपालिकाको कार्यक्रम समाप्त भएको मैले जानकारी गराउँछु। यसपछि हामी यहाँबाट सिधै वालिङ नगरपालिकामा पुग्नेछौँ र वालिङ नगरपालिकामा रामबादशाह बजार परिक्रमा गरेपछि हामीले त्यहाँ सामान्य कोर्ट सभा गर्नेछौँ। त्यसैले सम्पूर्ण चाहिँ जो र्यालीमा सहभागी हुनुहुन्छ उहाँहरूलाई आफ्नो गाडी, हामीले जो जो गाडीमा जो जो भाइहरू बस्नुभएको थियो या मोटरसाइकलमा जो जो भाइहरू हुनुहुन्छ कृपया आफ्नो सवारी साधनमा आफ्नो स्थान लिइदिनुहोला। र हामी यहाँबाट गइसकेपछि मिर्दीको मस्जिदमा नमाज अदा गर्छौँ र त्यहाँ बजार परिक्रमा सुरु गर्छौँ। हस्त यति कुरो राख्दै म पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
والسلام عليك يا حبيب الله.
الصلاة والسلام عليك يا نبي الله.
الصلاة والسلام عليك يا نبي الله.
الصلاة والسلام عليك يا نور الله. نعرہ تکبیر، نعرہ رسالت، نعرہ رسالت، نعرہ رسالت۔
तकबीर, नारे रिसालत, तकबीर, नारे तकबीर, नारे रिसालत, नारे रिसालत। हुजूर की आमद, आका की आमद, कोहिनूर की आमद, मरहबा, मरहबा।
तकबीर, अल्लाहु अकबर। नारे तकबीर, अल्लाहु अकबर। नारे रिसालत, या रसूल अल्लाह। नारे रिसालत, या रसूल अल्लाह। नारे रिसालत, या रसूल अल्लाह। जश्न ईद मिलादुन्नबी जिंदाबाद, जिंदाबाद। मरहबा। यासीन को आगमन, मरहबा। ताहा को आगमन, मरहबा। ताहा को आगमन, मरहबा। दिलदार को आगमन, मरहबा। दिलदार को आगमन, मरहबा। कुरान वाला, कुरान वाला, जन्नत वाला।
कामना सन्देश दिनको लागि तपाईहरुको प्यारो नगरी रामबाछामा जम्मा भएका हो। हामीले यो ठाउँलाई रोज्नुको कारण तपाईहरुसँग सद्भाव छ, एकअर्काप्रति आदर गर्ने, कदर गर्ने एउटा प्रकृति छ, एकअर्काको धर्मको आस्थालाई सम्मान गर्ने विचारहरू छ। त्यस्तै विचारहरूले भरिपूर्ण भएको यो नगर भएको कारणले गर्दा हामीले आजको कोट सभाको गन्तव्य रामबाछालाई नै बनाएका छौँ। जुन उद्देश्य छ पुरा भएको हामीले मान्नेछौँ। त्यसैले कृपया जतिले पनि मेरो आवाज सुनिराख्नु भएको छ, सम्भव हुन्छ भने यो कोट सभा परिसरतिर आइदिनु होला, होइन भने आफ्नो ठाउँबाट यथास्थानबाट हाम्रा केही कुराहरू सुनिदिनु होला। आजको बाइक र्यालीमा जति पनि सहभागी हुनुहुन्छ कृपया मसँगै पढ्नु होला। अस्सलातु वस्सलामु अलैका या रसूल अल्लाह व अला आलिका व अस्हाबिका या हबीब अल्लाह। अस्सलातु वस्सलामु अलैका या नबी अल्लाह व अला आलिका व अस्हाबिका या नूर अल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम। हामी इस्लाम धर्म मान्ने, हामीहरूलाई मुस्लिम भन्दछन्, हामीहरू मुस्लिम हौ। यो त तपाईँहरू सामु पनि हामी चाहिँ यति कुरामा परिचित छौँ। म केही विशेष हाम्रो चाहिँ बेसिक फन्डामेन्टलको बारेमा थोरै कुरा जानकारी गराउन चाहे। हामी एक ईश्वरमा आस्था राख्ने धर्म मान्दछौँ। हामीले एक ईश्वरमा मात्र आस्था गर्दछौँ, जसलाई हामीले अल्लाहको नामले पुकार्दछौँ। र अल्लाह तालाले केही दूतहरू यो संसारमा पठाए र ती दूतहरूलाई धर्म ग्रन्थहरू पनि पठाए। हाम्रो इस्लामको पवित्र ग्रन्थ कुरआन मजिद हो र त्यसै पवित्र ग्रन्थमा लेखिएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा अरसलनाका इल्ला रहमतल लिल आलमीन। अर्थात् यो अरबिक हो, यो अरबिकको अर्थात् के हुन जान्छ भन्दा मोटामोटी यसको हामीले अर्थात् यसको चाहिँ उल्था गर्दा के अर्थ निस्किन्छ भन्दा हामीले सारा संसारका प्राणीहरूको लागि दयालु बनाएर तपाईलाई पठायो। यो कसले भन्यो भन्दा कुरआन मजिदमा खुद अल्लाह तालाले, ईश्वरले, जसलाई हामीले अल्लाह भनेर पुकार्छौँ, अल्लाह तालाले हाम्रो पवित्र ग्रन्थ कुरआन मजिदमा यो आयत, यो भर्स, यो श्लोक नाजिल गरेर, अवतरित गरेर के साबित गर्न खोज्नुभयो भन्दा हाम्रा अन्तिम सन्देष्टा हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम, जसको आज हामी 1493औं शुभ जन्मोत्सवको खुसियालीमा बाइक र्याली गरेर शुभकामना आदान प्रदान गर्दै हिँडिरहेका छौँ। दयालु बनाएर पठाउनु भयो र दयालु बनाएको चाहिँ उहाँले आफ्नो जीवनबाट आफूले त्यसलाई साबित गरेर छोडिदिनु भयो, प्रमाणित गरेर छोडिदिनु भयो कि साँच्चै उहाँलाई अल्लाह तालाले अर्थात् ईश्वरले दयालु बनाएर नै सारा प्राणीको लागि पठाएको रहेछ भन्ने कुराहरू हुन्छन्। कुनै महापुरुष पुरुषहरू हुन्छन्, उहाँहरूको बारेमा जीवनीहरू पढ्ने गर्छौँ। धेरै धेरै केही व्यक्तिहरू, महापुरुषहरूको जीवनीहरू 30 वाक्यमा होला, 35 वाक्यमा होला, 40 वाक्यमा होला, अर्थात् 40 पेजमा होला, 50 पेजमा होला। ल मानौ एउटा संस्करण सकिएला अर्को संस्करणमा आउला, त्यसरी आए पनि मैले धेरैभन्दा धेरै दुईटा भन्दा संस्करण कुनै पनि महापुरुषको पढेको छैन। तर 1493 वर्ष भइसक्यो उहाँको जन्म भएको। मतलब उहाँ यस्तो पुरुष हुनुहुन्छ कि जसको बारेमा आजसम्म लेखिँदैछ तर त्यो लेख कम्प्लिट हुन सकेका छैन। उहाँ त्यस्तो पुरुष हो। हामीले अरूको बारेमा बुझ्न सकिन्छ भने हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको बारेमा हामीले केही किताबहरू पढ्दैमा आजभोलि प्रत्येक भाषाहरूमा प्रकाशित भइरहेका छन्, नेपाली भाषामाहरू पनि प्राप्त गर्न सकिन्छ। कसैको जीवनीहरू पढेर केही कुराहरूबाट त्यसबाट प्रभावित भएर आफ्नो जीवनमा त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दैमा धर्म फालिनु पर्दैन। हामीले धर्म परिवर्तन गर्नु पर्दैछ भन्ने खालको सन्देश दिन आएका होइनौँ। हामीले त केवल उहाँको जन्मोत्सवको खुसियालीमा शुभकामना आदान प्रदान गर्न आएका हौँ। त्यही भएर म यहाँ सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई पनि के आग्रह गर्न चाहे भन्दा, सक्नुहुन्छ तपाईँहरूको एक व्यस्त जीवनमा पनि केही समय निकालेर उहाँको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने कृपया आजभोलि नेटको जमाना छ, नेटमा पनि PDF फर्मेटमा बुकहरू पाउँछ, त्यसलाई अध्ययन गरिदिनु होला। उहाँबाट केही कुरामा प्रभावित भएर तपाईँहरू त्यसमा पनि जीवनमा त्यसलाई चाहिँ तपाईँहरूले लागू गर्न सक्नुभयो भने पक्कै पनि त्यसबाट तपाईँहरूलाई लाभ हुनेछ। लागि जुन आज हाम्रो जुन मकसदको लागि, जुन उद्देश्यको लागि आज हामीले यो शान्ति र्याली हामीले गरिरहेका छौँ, यो शान्ति र्याली एक किसिमले एउटा शुभकामना आदान प्रदान हो, किनकि उहाँको जन्मोत्सव हो, उहाँको जन्मोत्सवको खुसियालीमा हामी यति हर्षित छौँ, यति खुसियाली छौँ कि हामी उहाँका अनुयायी हौँ। हामीले उहाँले सिकाएको केही कुरा सिक्न पाइरहेका। यसै क्रममा हाम्रो बयरघारी मस्जिदका इमाम साहबलाई यही शान्ति र्यालीको यो हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको पावन अवसरमा शुभकामना यहाँका जनसमुदाय तथा शान्ति र्यालीमा सहभागी सबैलाई शुभकामना दिनुहुन म हाजी मोहम्मद युसुफ मियालाई म।
आज हामीहरू यो शान्ति र्याली गर्नुको कारण के हो त भन्ने विषयमा उहाँको एउटा वर्णना र सम्मान गर्नुपर्ने कारण के छ त, उहाँमा खास विशेषता के छ त भन्ने विषयमा केही मैले भन्न चाहन्छु। र आज हामी 12 रबिउल अव्वल 1493 जन्मोत्सव, जसको इस्लाम धर्मका धर्मगुरु हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सव मनाउन गइरहेका छौँ। र हामीले यो 3 दिनको कार्यक्रम राखेका थियौँ, त्यसमध्ये आज यो दोस्रो कार्यक्रम हो। हिजो हामीले भिरकोट नगरपालिकामा चियापान कार्यक्रम राखेका थियौँ, त्यो सम्पन्न गऱ्यौँ र आज यो रेली कार्यक्रम सम्पन्न गर्दै जाँदैछौँ। र उहाँलाई हामीले सम्मान गर्नुपर्ने अर्थ के छ त, किन हो त, हामीले उहाँलाई जान्नुपर्ने मान्नुपर्ने विषयमा मैले अलिकता यहाँ भन्न चाहन्छु। र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि जसमा जहाँ उहाँ यो संसारमा आउनुभयो, यो अल्लाहका दूतहरू आउनुभयो, तर उहाँहरूबाट कतिपय सही रास्तामा सही बाटोमा जाउन भन्दा उहाँहरूका पालाको ती मानिसहरूले मान्ने गर्दैन थिए, मान्दैन थिए। त्यसकारण धेरै किसिमका विकृतिहरू फैलिएका थिए र यहाँसम्म थियो कि कसैले कुनै घरमा छोरी जन्मियो भने त्यसलाई जिन्दै गाड्ने चलन पनि थियो। र यहाँसम्म कि गरिबलाई धनीले बेवास्ता गर्थ्यो, त्यसलाई एकदम घृणा गर्थ्यो कि त यहाँ बस्नभन्दा अलिक पर जा, यहाँ जा, वहाँ जा भन्ने त्यस्ता किसिमको ती धनी व्यक्तिहरूले त्यस्ता किसिमका घृणा कुराहरू हुन्थ्यो। र उहाँ जब अल्लाह तालाले यो संसारमा यो धरतीमा धेरै किसिमका विकृतिहरू फैलिएको कारणले उहाँलाई उहाँको एउटा पैदाइस भन्ने कुरा त अल्लाह तालाले पहिल्यै नै यो दुनियाँमा कुनै चिज बनेको थिएन, कुनै चिज बनेकै थिएन, त्योभन्दा अगाडि नै उहाँलाई एउटा उज्यालो नूरको रूपमा अल्लाह तालाले पैदा गर्नुभएको थियो कि जो कि आफ्नो जिसिमबाट आफ्नो निकालेर राख्नुभएको थियो, त्यसको नाम चाहिँ अर्शे आजममा राख्नुभएको थियो। र अब यो संसारमा यस्तो किसिमका विकृति फैलिएपछि अब यो मोहम्मद भन्ने उहाँ के लेखिएको थियो, ला इलाहा इल्लल्लाह मोहम्मद रसुल्लाह भनेर लेखिएको थियो, उहाँलाई पैदा गरेको थियो र यो धरतीमा उहाँलाई पठाउनु भयो। उहाँको पुरुषको मात्रै भएर यो संसारमा कुनै पनि त्यस्तो किसिमका भनौँ न सन्तानहरू फैलिने अब अवस्था नभएर माई हौवालाई पैदा गर्नुभयो दुईटाको बिचमा। त्यसपछि यो संसारमा आएपछि अल्लाह तालाले पठाउनु भयो। उहाँको पालादेखि लिएर मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम आखिरी पैगम्बरको रूपमा अल्लाह तालाले यो संसारमा अब धेरै किसिमका विकृतिहरू फैलिए, अब यहाँ उनलाई पठाएपछि मात्रै यो संसारमा यो विकृतिलाई हटाउने काम हुन्छ भन्ने यस्ता किसिमका सोच अल्लाह तालाले राखेर एउटा बाबुआमा बिनाको कुनै पनि छोराछोरी पैदा हुँदैन, जन्मिन्न भने एउटा बाबु बुवा चाहिँ अब्दुल्ला, आमा आमिनाको पेटमा एउटा त्यस्तो किसिमको बहानाबाट उहाँ यो संसारमा आउने कुरो भयो।
र यो संसारमा जब उहाँ 10 महिनाको अवस्था भयो, अब जन्मिने बेला भयो र यो धरतीले, आकाशले अनि दिनले अनि यो रातले भन्थ्यो, मेरो रातमा उहाँलाई जन्माइदिएदेखि म पनि ठुलो बन्ने थिएँ। यस्तो व्यक्ति दिनले पनि अल्लाह तालासँग माजरा हुँदा त्यसपछि यो जमिनले पनि, यो धरतीले पनि उहाँलाई मैमाथि नै जन्माइदिए हुन्थ्यो भन्ने त्यस्ता। अनि आकाशले पनि म त सबभन्दा माथि छु, म माथि नै उहाँलाई जन्माइदिएदेखि म पनि ठुलो भन्ने थिएँ, यस्तो व्यक्ति आउँदै हुनुहुन्छ अरे भनेर यहाँ पनि अवस्था थिएन कि अब कि दिनमा पैदा गर्नु पर्यो कि रातमै जन्माउनु पर्यो। अब आकाशमा जन्माउने कुरा भएन, हामी यो धरतीमा जति पनि मान्छेहरूको विकृति छ त्यसलाई मिटाउनको लागि चाहिँ यो धरतीमा नै पैदा गर्नुपर्नेछ भनेर यो जमिनमा नै पैदाको अवस्था कस्तो थियो, जन्मने जुन समय थियो, न त रात थियो न त दिन उज्यालो भएको थियो, त्यसको बिचको बेलामा अल्लाह तालाले उहाँलाई यो संसारमा जन्माउनु भयो, पैदा गर्नु। तिनवटा कुराको त लगभग मिल्न गयो। अनि एउटा आसमानले भन्यो म माथि अन्याय भयो, अल्लाहले के अरे आकाशले त्यस्तो किसिमको निवेदन गर्यो र आकाश त पनि चिन्ता नगर, त माथि पनि मैले मेरो महबुब, मेरो दोस्त, मेरो साथी हो भने मैले यो आकाशमा पनि उहाँलाई भ्रमण गराउँछु। हाम्रो उसमा भन्छ सैर भन्छ, तर यो अरू हाम्रो यो नेपाली भाषामा भ्रमण, खास भाषा त यो इङ्ग्लिस भाषा हो भ्रमण भन्ने। उहाँलाई त्यस्तो किसिमको म गर्नेछु भनेर अल्लाह तालाले एउटा वचन गर्नुभयो। त्यसपछि सबै मेराजको दिन आउँछ। हामीले जब सुब्रात भन्छौँ त्यो दिनमा अल्लाह तालाले आकाशको सैर गराइदियो, भ्रमण गरायो। दोजख जन्नत के अर्से आजम लौहे महफुजसम्म उहाँले हेर्नुभयो, देख्नुभयो। एक किसिमका विकृतिहरू थिए। उहाँ आएर जब सुशासनको बाटो देखाउँदै जानुभयो, यो यस्तो गलत काम गर्नुहुन्न, यो नराम्रो काम गर्नुहुन्न, यो गरे पाप लाग्छ, यो गरे धर्म हुन्छ भनेर सबैलाई त्यस्तो किसिमका कुराहरू सिकाउँदै जानुभयो। अनि ती महिलाहरूलाई जब 22-25 वर्षको महिला अचानक त्यस्तो किसिमको विधवा भएका महिलाहरूलाई उहाँले आफूले खुद 25 वर्षको उमेरमा जब 40 वर्षको विधवा महिलालाई, जबकि उहाँ दुई पटकसम्म उहाँको श्रीमान बित्नुभएको अवस्था समान रूपले हेरियो भने अनि सबै कुराहरू राम्रो किसिमका हुन जान्छन्, यस्तो विकृति फैलिँदैन। र विकृति नफैलिएपछि के हुन्छ, सबै फुलबारी हुन्छ, फुल जस्तो बगैँचामा गएर हेर्दा मन शान्त हुन्छ। त्यस्तै किसिमको यो यताउता छरछिमेकी आफ्नो घर वरपर त्यस्तो किसिमको भयो भने मन शान्त हुन्छ, सबैलाई राम्रो के अरे प्रभाव पर्छ र त्यस्ता किसिमका घटनाहरू हुँदैनन्। जब उहाँले भन्नुभएको थियो रक्सी खानु हुँदैन, जुवा खेल्न हुँदैन, रन्डीबाजी गर्नु हुँदैन भनेर उहाँले आजभन्दा 1493 वर्ष अगाडि नै उहाँले भन्नुभएको थियो। त्यो कुराहरू अहिले हामीले हेर्दै जाउँ त जहाँ जडया छन् त्यहाँ कस्तो किसिमको त्यहाँ व्यवहार भइरहेको छ हामीलाई यथार्थ छ, र जहाँ जुवाडे छ त्यसका घरका परिवार उस्तै परे भोकै बस्नुपर्ने अवस्था छ। जहाँ नराम्रो काम भएको छ त्यहाँ त्यसका घर परिवारलाई चिन्ता परिरहेको छ भने हामीले यथार्थ देखिराखेका छौँ, जानिराखेका छौँ र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसै कारणले त्यसैको उत्साह र जन्मोत्सव मनाउने हामीले काम गरिरहेका छौँ। आजभन्दा 1493 वर्ष अगाडिदेखि नै आजसम्म हामीले प्रत्येक वर्ष हाम्रा जिजू बाजेको पालादेखि नै हाम्रो अगाडिको पुस्तादेखि नै यो कार्य चल्दै आएको भएर हामीले यो चाहिँ उहाँ एकदम महान व्यक्तित्व भएको कारणले र उहाँ अल्लाहका दूत भएको कारणले हामीले यो 12 रबिउल अव्वल, जस्तो 12 रबिउल अव्वल भनेको महिनाको नाम 12 रबिउल हो, रबिउल अव्वल हो, गतेको नाउँ 12 रबिउल 12। हामीले लगभग 3 दिनको कार्यक्रम गरेका हुन्छौँ। भोलि हो खास 12 रबिउल अव्वल भन्ने। भोलि हाम्रो आफ्नो आफ्नो गाउँमा ठाउँमा आफ्नो किसिमको कार्यक्रम हुन्छ। र अब चाहिँ मैले समय लिन चाहिनँ, यो एउटा कोर्ट सभा हो र हामीहरू जति कुरा गरे पनि सबै सुशासनको बाटोमा चलियो भने देश राम्रो हुन्छ। सबभन्दा पहिला आफ्नो घर राम्रो हुन्छ, वरपर राम्रो हुन्छ, त्यसपछि जिल्ला अनि अञ्चल अनि देशमा राम्रो हुन जान्छ। सबैले यस्तो व्यवहार गर्दै गयो उहाँको सिको हामीले सिक्यो, उहाँका कुराहरू हामीले बुझ्यो भने सबै कुरा राम्रो हुन सक्छ। र अन्तिममा आज हाम्रा इस्लाम धर्मका धर्मगुरु हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको 1493औं जन्मोत्सवको उपलक्ष्यमा सम्पूर्ण देशवासी, जात जाति धर्मावलम्बीहरूलाई हाम्रो शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, अस्सलाम वालेकुम, नमस्कार।
सूचना यहीँबाट तपाईँहरू सामु पुर्याउन चाहे र यति धर्मावलम्बीहरूले हाम्रो कार्यक्रमलाई एक मन लाएर आफ्नो व्यस्त समयलाई पनि वास्ता नगरेर हाम्रो केही दुई चार शब्दहरू सुनिदिने कष्ट गरिदिनु भयो, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म के पनि आशा गर्न चाहन्छु भन्दा हामी यत्रो कार्यक्रम किन गर्दैछौँ भन्ने कुराको बारेमा तपाईँहरूले केही जिज्ञासा लिइदिनु होला भन्ने आशा पनि गर्दछु। र त्यो जिज्ञासा मेटाउनको लागि अनलाइनमा धेरै किताबहरू पाइन्छ, उहाँको जीवनीहरू अध्ययन गरेर त्यसबाट लाभ उठाउनुहुनेछ भन्ने आशा गर्दै आजको यो कोर्ट सभा यहाँ समापन भएको घोषणा गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
नारे तकबीर, नारे रिसालत, नारे रिसालत, सरकार की आमद, हुजूर की आमद, सरकार की आमद, हुजूर को आगमन, हुजूर को आगमन, हुजूर को आगमन, मोहम्मद को आगमन, नारे तकबीर, नारे रिसालत।
يا رسول سلام عليك، يا حبيب سلام عليك، صلوات الله عليك.
सल्लल्लाहु ताला अलैहि वसल्लम, सल्लल्लाहु ताला अलैहि वसल्लम। 12 रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। 12 रबीउल अव्वल शरीफ मुबारक हो, मुबारक हो। हुजूर को आगमन, हुजूर को आगमन, नूर को आगमन, नूर को आगमन, पैगंबर को आगमन, पैगंबर को आगमन, रसूल को आगमन, को आगमन, को आगमन, संसार को आगमन, संसार को आगमन।
शान्ति र शान्ति हुन चाहना। इस्लाम धर्मका पैगम्बर हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु तआला अलैहि वसल्लमको 1493 औं शुभ जन्म उत्सवको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण धर्म धर्मावलम्बीहरूमा सुख, शान्ति एवं समृद्धिका साथै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। वालिङ तथा भोटे नगरपालिका मुस्लिम समाज।
الصلاة والسلام عليك يا رسول الله. الصلاة والسلام عليك يا رسول الله. الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نور الله. الصلاة والسلام عليك يا نور الله. وعلى آلك وأصحابك يا حبيب الله. صلى الله تعالى عليه وسلم. نعرہ تکبیر، نعرہ تکبیر، نعرہ رسالت، نعرہ رسالت، نعرہ رسالت۔ جشن عید میلاد النبی، جشن عید میلاد النبی، ماہ ربیع الاول شریف، ماہ ربیع الاول شریف، ماہ ربیع الاول شریف، ماہ ربیع الاول شریف۔ حضور کو آگمن، حضور کو آگمن، حضور کو آگمن، حضور کو آگمن، پیغمبر کو آگمن، پیغمبر کو آگمن، رسول کو آگمن، رسول کو آگمن، یاسین کو آگمن، یاسین کو آگمن، طہ کو آگمن، طہ کو آگمن، دلدار کو آگمن، دلدار کو آگمن، قرآن والا، قرآن والا، جنت والا، جنت والا، شفاعت والا، شفاعت والا، رحمت والا، رحمت والا، برکت والا، برکت والا، बगैँचामा फुल फुल, बगैँचामा फुल फुल।
सुख, शान्ति एवं समृद्धिका साथै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। वालिङ तथा भोटे नगरपालिका मुस्लिम समाज।
الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نور الله. الصلاة والسلام عليك يا نور الله. وعلى أصحابك يا حبيب الله. وعلى آلك وأصحابك يا حبيب الله. صلى الله تعالى عليه وسلم. صلى الله تعالى عليه وسلم. نعرہ
उत्सवको पावन अवसरमा देश तथा विदेशमा
الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نور الله. الصلاة والسلام عليك يا نور الله. وعلى آلك وأصحابك يا حبيب الله. قرآن والا، جنت والا، جنت والا، شفاعت والا، شفاعت والا، رحمت والا، رحمت والا، برکت والا، برکت والا، बगैँचामा फुल फुल, बगैँचामा फुल फुल।
सम्पूर्ण धर्मावलम्बीहरूमा सुख, शान्ति एवं समृद्धिका साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا حبيب الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نبي الله. الصلاة والسلام عليك يا نور الله. الصلاة والسلام عليك يا نور الله. وعلى آلك وأصحابك يا حبيب الله. صلى الله عليه وسلم. الحمد لله رب العالمين.
नारा त लगाउन हो।
इस्लाम धर्मका पैगम्बर हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु तआला अलैहि वसल्लमको 1493 औं शुभ जन्मोत्सवको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण धर्म धर्मावलम्बीहरूमा सुख, शान्ति र समृद्धिका साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
الصلاة والسلام عليك يا رسول الله. الصلاة والسلام عليك يا حبيب الله. हुजूर को आगमन, हुजूर को आगमन, हुजूर को आगमन, हुजूर को आगमन, पैगम्बर को आगमन, पैगम्बर को आगमन, रसूल को आगमन, दिलदार को आगमन, दिलदार को आगमन, कुरान वाला, कुरान वाला, जन्नत वाला, जन्नत वाला, नजात वाला, नजात वाला। इस्लाम धर्म जिंदाबाद, जिंदाबाद। इस्लाम धर्म जिंदाबाद, जिंदाबाद। कुरान हाम्रो जिंदाबाद, जिंदाबाद। कुरान हाम्रो जिंदाबाद, जिंदाबाद। नबी।
ورحمة الله وبركاته। الحمد لله رب العالمين، الصلاة والسلام على سيد المرسلين، أما بعد، فأعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم، وما أرسلناك إلا رحمة للعالمين، صدق الله مولانا علي العظيم وصدقنا من الشاهدين والشاكرين، والحمد لله رب العالمين। यस बाइक र्यालीमा पाल्नुहुने सम्पूर्ण इस्लामी बुवाआमा, दाजुभाइ एवं मेरा प्यारा प्यारा मित्रहरू, साथै मलाई सुनिराख्नुभएका विभिन्न धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू, म सर्वप्रथम हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको 1493 औं जन्म जयन्तीको जन्म उत्सवको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यस पवित्र दिनले सम्पूर्ण नेपालमा शान्ति समृद्धि फैलियोस्, धार्मिक सहिष्णुता यथावत कायम रहोस्। हामी नेपालीहरू विश्व जगतमा नेपाल साथै सम्पूर्ण नेपालीहरू आआफ्नै खुट्टामा उभिन सक्ने सक्षम बनाइदिउन्। केही कुरा गर्नु अघि दरुद शरीफ पढौँ। हाम्रा मन मस्तिष्कका प्रसन्नदाता, पापीहरूका मोक्षदाता, बेसहाराका सहारा, हाम्रा प्यारा नबी हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि
को कथन छ, जसले म प्रति 10 पटक दरुद पाक पढ्छ, अल्लाह अज्ज जल्लले ऊमाथि 100 रहमतहरू अवतरण गर्दछ। मुहम्मदन मा हुवा अहलहु। इस्लाम धर्मको तेस्रो महिना यानी रबिउल अव्वलको महिना जब आउँदछ, हरेक तर्फ खुसीको मौसम छाउँदछ। हजरत मुहम्मद मुस्तफा ताला अलैहि वसल्लमका आशिकहरूको हृदयभित्र खुसीको लहर छाउँदछ। वृद्ध होस् या ठुटा, हरेक सच्चा मुसलमानको मनभित्र यस्ता खालका कविता या टुक्काहरू गुन्जन थाल्दछ। हे रबिउल अव्वल, तिम्रो आगमनमा हजारौं ईद पनि कुर्बान। हे रबिउल अव्वल, तिम्रो आगमनमा हजारौं ईद पनि कुर्बान। यस लोकमा इब्लिस बाहेक सबैले त खुसी मनाइरहेका छन्। आज मैले तपाईको सामुन्ने कुरान शरीफको सुरा अम्बिया आयत नम्बर 107 पढेर पठाएको होइन, तर सम्पूर्ण ब्रह्माण्डका लागि रहमत कृपा बनाएर पठाएको हो। And we sent not you but a mercy for all the world. जब संसारमा कुफ्र र शिर्क, त्रास, दुराचार, अन्याय, अत्याचारको अन्धकार छाएको थियो, 12 रबिउल अव्वलको दिन अरबको प्रसिद्ध सहर मक्कामा हजरत सय्यदुना आमिना रदियल्लाहु ताला अन्हाको रहमतले भरिएको घरबाट एक यस्तो किरण चम्कियो जसले पुरै संसारलाई जगमग जगमग बनाइदियो। सिस्किँदै गरेको मानव जातिको आँखाले जसको बाटो हेरिरहेको थियो, ती ब्रह्माण्डका दयानिधि, दुवै लोकका करुणा निधि, हाम्रा प्यारा नबी हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम सारा संसारका लागि रहमत, कृपा अथवा भनौँ दयालु बनेर यो धरतीमा प्रकट हुनुभयो। सम्पूर्ण मानव जगतका उद्धारक, मन मस्तिष्कका प्रसन्नदायक, दुःख चिन्ताका उन्मूलक, कष्टहरूका निवारक, भट्किएकाहरूका मार्गदर्शक, गगनहरूका भ्रमणक, मदिना मुनव्वराका ताजवाहक हाम्रा प्यारा नबी हजरत मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम हरेक आशा र दुखीहरूको सहारा र मनको सुख शान्ति बनी 12 रबिउल अव्वलको दिन बिहान मिरमिरेको समयमा यस जगतमा प्रकट हुनुभयो। 12 रबिउल अव्वलको दिन अल्लाह अज्ज जल्लको नूर सल्लल्लाहु ताला अलैहि वसल्लमको यस जगतमा आगमन लगत्तै नास्तिकता र अन्ध्यारोको बादल फाटियो। इरानको सम्राट किसराको दरबार जसमा 14वटा ठुला ठुला खम्बाहरू थिए, ती मैले तीन झण्डाहरू गाडिएको देखेँ, एक पूर्वमा, दोस्रो पश्चिममा र तेस्रो काबाको छतमा। अनि मेरो प्यारा सुपुत्र हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्म भयो। हजरत मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम जन्मिनु अघि आफ्ना बाबा हजरत अब्दुल्लाह रदियल्लाहु ताला अन्हु यस संसारबाट बिदा लिएर गइसक्यो। अरबमा केटी जातिको कुनै इज्जतै थिएन। कतै सानो बच्चीलाई जिउँदै गाड्यो भने कतै विधवा आइमाईलाई जे गरे पनि पाइन्थ्यो, कतै बलात्कार त कतै अन्याय अत्याचारको पहाड खडा भइसकेको थियो। हाम्रा हृदयको सम्राटले यी कुराहरूलाई धेरै नजिकैबाट निहालेर हेरिराख्नु भएको थियो र खुला रूपले त्यहाँ भएको ज्यादतीलाई खण्डन गर्नुभयो। यति मात्र नभएर उहाँले आफूभन्दा 15 वर्ष जेठी विधवा आइमाई हजरत खदिजतुल कुब्रालाई विवाह, यानि हाम्रो भाषामा भन्नुपर्दा निकाह गरेर अरब मरुभूमिमा हुने दुराचारलाई प्र्याक्टिकल रूपमा ठुलो छटारो हानिदिनुभयो। तर उहाँलाई सुरक्षा दिने काम गोप्य रूपमा अल्लाह तालाबाट नै भयो र उहाँका अनुयायीहरूले पनि खुला रूपमा जीव धन तन मन लगाएर साथ दिए। इस्लाम हरेक पाइलामा ती नास्तिकहरू असफल भए। मन लगाएर साथ दिए, इस्लामलाई मेटाउन भनेर ठुला ठुला युद्ध पनि गरे, तर हरेक पाइलामा ती नास्तिकहरू असफल भए। फलस्वरूप गल्तीमा रहेका इस्लाम धर्मसँग आबद्ध रहेका मुसलमानहरू दिन प्रतिदिन बढ्दै गए। नास्तिकहरूले कैयौँ पटक युद्ध गरे। इस्लाम धर्मलाई मेटाउनु पछाडि उनीहरूको ठुलो राज रहेको थियो। जस्ता हजारौं लाखौं अन्याय अत्याचारको खण्डन गर्ने इस्लाम धर्मले गर्दा
त्यतिखेरका गरिबलाई धेरै राहत पुगेको थियो, आनन्दका साथ सास फेर्न मौका पाएका थिए भने अर्कोतर्फ सत्ता फुस्कने डरले त्यस समयका क्रूर शासक र धनाढ्यहरूले आफ्नो स्वार्थ पूरा गर्न इस्लाम धर्मलाई मेटाउने भरपूर कोसिस गरेका थिए। जति जति ठुला युद्ध भयो, इस्लाम एक अटल हिमाल जस्तै बन्दै गयो। समयको अन्तरालसँग इस्लाम धर्म मेटाउन कोसिस गरेका ती क्रूर शासक र धनाढ्यहरूले पनि आफूले गरेको अमानवीयता, क्रूरता, अन्याय, अत्याचारको कतिले महसुस अर्थात् विश्वास गरे भने कतिपय दुराचारी अत्याचारीहरू आफ्नो कुकर्मले गर्दा ती गरिब र असहायका हातहरूबाट मारिए। मानवताको लागि यति ठुलो बलिदान दिएको इस्लाम धर्मलाई आज 21औं शताब्दीमा फेरि पुनः एकपटक चारै दिशाबाट, खास गरी पश्चिमाली मुलुकहरूबाट मिडियाको जाल बुनेर इस्लामको आकारलाई नै परिवर्तन गर्न खोजिँदैछ। मिडियामा प्रस्तुत गर्ने साथै अल्लाहु अकबरको नारा लगाएर इस्लाम धर्मको इमेजलाई नै असर पार्ने खेती विगत 15-20 वर्षदेखि मौलाउँदै आएको हामीले देखिरहेका छौँ। जस्तै अरूले इस्लाम धर्मको खोल ओढेर स्यालले चल्ला समाते झैँ गरेर बेकसुर मानव जातको हत्या गर्ने गरेका छन्। हामी सम्पूर्ण इस्लाम धर्मावलम्बीहरू साथै इस्लामका धर्मगुरुहरूले पनि हजारौं फतवा दिएका छन्, तिम्रा बर्बरतापूर्ण कार्यहरू तुरुन्तै रोक भनेर विश्वका मुस्लिमहरूले पटक पटक आवाज उठाएका छन्। तर अचम्मको कुरा, मिडिया भन्ने भतुवा कुकुरले यस्ता खण्डन गरेका हजारौं कार्यक्रमलाई, मिडिया भन्ने भतुवा कुकुरले यस्ता कार्यक्रमहरूलाई, हजारौं कार्यक्रमलाई पटक्कै चासो दिँदैन। बरु फलानो प्रेसिडेन्टको कुकुर मर्यो, फलानोको बिरालो यति मोटो छ, अनि के हो के हो, दुनियाँभरको समाचारहरूलाई अन्तर्राष्ट्रिय समाचार बनेर मिडियामा चलाइन्छ। इस्लामलाई जान्नको लागि, इस्लामलाई बुझ्नको लागि हामीले चाहिँ अमेरिकालाई हेर्ने होइन, हामीले इस्लाम धर्मलाई जान्नको लागि हामीले युरोपलाई हेर्ने होइन, हामीले इस्लाम धर्मको लागि बुझ्नको लागि हामीले इन्डियालाई हेर्ने होइन। If you want to know the real image of Islam, if you want to understand about the Muslim, then we need to open our Holy Quran. हामीले चाहिँ त्यो धर्म के हो भनेर बुझ्नको लागि हामीलाई कुनै युरोपबाट पाठ सिक्नु पर्दैन, हामीलाई अमेरिकाबाट कुनै पनि पाठ सिक्नु पर्दैन, हामीलाई इन्डियाबाट कुनै पनि पाठ सिक्नु पर्दैन। इस्लाम धर्मलाई जान्नु छ भने तपाईँले कुरान शरीफ खोलेर हेर्नुहोस्। कुरान शरीफभित्र पनि लेखिएको छ, وَإِذَا قِيلَ لَهُمْ لَا تُفْسِدُوا فِي الْأَرْضِ قَالُوا إِنَّمَا نَحْنُ مُصْلِحُونَ أَلَا إِنَّهُمْ هُمُ الْمُفْسِدُونَ وَلَكِنْ لَا يَشْعُرُونَ। र जब उनीहरूसँग भनिन्छ कि जमिनमा फसाद नफैलाऊ, त्यतिखेर फसाद फैलाउने अर्थात् मानव रूपी दानव मात्रै हुन्। अन्तर्राष्ट्रिय मिडिया अनि केही पैसामा बिकेका मिडियाले उक्त कुरालाई राम्ररी बुझेर हामी प्रतिको हेराइलाई चेन्ज हुनुपर्ने अति आवश्यक देखिन्छ। हाम्रा मन मस्तिष्कका प्रसन्नदाता हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको पवित्र कथन छ, तिमी जुन देशमा बस्छौ त्यस।